थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बूढीगण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन, दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, अनि पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने। तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर डेट ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेका हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवाका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने। अलि अघिल्लो सरकारले निर्णय गर्यो बूढीगण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने। हामी सबै दल, सत्ता प्रतिपक्ष, हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बूढीगण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ। हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन। बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुर्कोटबाट सिन्धुली, सम्भाव्यता अध्ययन गरिएको छ, तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौँ रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ, तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ, तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबई, भेरी बबई सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धीमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% सम्मको पनि आर्थिक वृद्धि दरलाई दुईटा तिनवटा आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बूढीगण्डकी? यो प्रश्न स्वाभाविक छ। तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बूढीगण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ, म आग्रह गर्न चाहन्छु। नेप्लिज फल्स, नियाग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता, निकोला टेस्लाकै जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बूढीगण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई गाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ।